ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट। आज पनि मैले हजुरहरूको लागि विश्वप्रसिद्ध प्रेरक भनाइहरूमध्येका केही बाँकी अंश फेरि लिएर आएको छु। पुनः लिएर हिजो एउटा मैले पहिलो भाग बनाएको थिएँ, आज दोस्रो भाग लिएर उपस्थित भएको छु। आउनुहोस्, जानकारी राखौँ। यस्ता यी महान अनमोल वचन, यी प्रेरक भनाइहरू जसको कुरा सुन्नाले, पालन गर्नाले तपाईँको मन परिवर्तन हुन्छ र त्यही परिवर्तित मनले जीवन नै परिवर्तित गराइदिन सक्छ। यस्ता कुराहरू सुन्नु, सुनाउनु र आफूले पालन गर्नुपर्दछ। जति सक्यो त्यति पालन गरौँ। ढिला नगरी आउनुहोस्, विषयतर्फ लागौँ। सपना त्यो होइन जुन निदाएको बेला देखिन्छ, सपना त्यो हो जसले निदाउन दिँदैन। हरेक रात निदाउन नदिने ती तिम्रा यादहरू आफूसँगै पोको पारेर लगेको भए हुन्थ्यो नि। जीवन भुल होइन, तर जीवनमा भुलहरू हुन्छन्। मान्छेका भुलहरू मान्छेकै कर्मले महान वा तुच्छ बन्छन्। जब मानिसहरू प्रेममा पर्छन् अनि धेरै झुट बोल्न बाध्य हुँदा रहेछन्। तपाईँको अनुमति बिना कसैले तपाईँको अपमान गर्न सक्दैन। इलेनोर रुजवेल्ट। जीवनलाई भागेर होइन, भोगेर जिउनु पर्दछ। आगोले पोलेको घाउ आगोमै सेकाउनु पर्दछ। जब प्रेम अधुरो हुन्छ तब त सायरी पुरा हुन्छ। आफै भित्रबाट चम्कने प्रकाशलाई कसैले मधुर बनाउन सक्दैन। तपाईँ यति चम्कनुहोस् कि भित्रैबाट जसले तपाईँको चमकलाई कसैले मधुरो बनाउन नसकोस्। ओ यौवन, सधैँ त प्यारो लाग्छस्, सधैँ त दयालु लाग्दछस्। जीवनमा केही बन्नु छ या केही गर्नु छ भने आफूले आफैलाई सजाय दिन सक्नुपर्छ। मेहनतको फल र समस्याको हल ढिलै भए नि मिल्छ जरुर। आफ्नो मान्छे छ भनेर पीडामा बस्नुभन्दा आफ्नो मान्छे नै छैन भनेर सोच्न थालेदेखि पीडा कम भएको महसुस हुँदो रहेछ। अब सम्बन्ध पनि नोकरी जस्तै भइसक्यो, अलि राम्रो देखियो, भेट्यो कि त फेरिहाल्ने, बदलिहाल्ने। सधैँ दोस्रो व्यक्तिको अन्त्येष्टिमा जानु, अन्यथा ऊ तपाईँको अन्त्येष्टिमा आउने छैन। योगी बेरा। हेनरी फोर्ड। म असफलतामा विश्वास गर्दिनँ। यदि कार्यमै तपाईँले आनन्द लिनुभयो भने त्यो असफलता होइन। जीवन भनेको जोखिमहरूको एक सुन्दर कविता हो। जोखिमहरूदेखि तर्सनेहरू सधैँ कुरूप कविता रचना गर्दछन्। आफूलाई अरू जस्तो बनाउन खोजेर तिमी आफ्नै अस्तित्वको हत्या नगर। तिमी फरक छौ, तसर्थ तथ्य परक छौ। जब बिना कारण दिल टुट्छ नि, मौनता बाहेक हर आवाजले पीडा दिन्छ। लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले मैले पनि खोजिरहेको छु कोही आफ्नो, कोही तिमी जस्तै होस् तर कसैको नहोस्। तब याद गर्छ जब उनीहरू बिल्कुल एक्लो भएको महसुस गर्छ। म आकाशीय पिण्डहरूको गणना त गर्न सक्छु तर मानिसको पागलपनको गणना गर्न सक्दिनँ। समयसँग प्रतिस्पर्धा गर, एक दिन सफलता अवश्य पाउनेछौ। यदि मैले मानिसको कुनै पनि सेवा गरेको छु भने यो मेरो सोचको कारण नै सम्भव हुन सकेको हो। जीवन एउटा फूल हो र प्रेम त्यसको मह। हामी मानिसले पर्खाल त धेरै बनायौँ तर पुल पर्याप्त बनाएनौँ। बुद्धिमान व्यक्तिले आफू समानका व्यक्तिसँग मात्र विवाद गर्नुपर्छ। ज्ञान त्यो प्वाख हो जसबाट हामी स्वर्गतिर उड्न सक्छौँ। दुःखको गोरेटोमा जीवनलाई बोकेर हिँड्नुपर्छ। जिन्दगीमा मानिस दुई चिजसँग हार्छन्, एक समय जुन कहिल्यै कसैको लागि पनि रोकिँदैन, अर्को माया जोसुकैको भाग्यमा हुँदैन। कसैको जीवनको बादलमा इन्द्रेणी बन्ने प्रयास गर्नु। गरिबको लागि जिन्दगी पनि पुरानो लुगा जस्तै हुँदो रहेछ, सिलाउँदैछ, फाटेर जाँदैछ। भाग्य बदल्न त हातका ठेला उठाउनुपर्छ, हातमा ठेला उठाउनुपर्छ र कुर्कुचा फुटाउनुपर्छ। एकजनाले गर्न सक्ने सबै गर्नु मानव बन्नु हो भने एकजनाले इच्छाएको जति गर्नु ईश्वर बन्नु हो। भूगोल सुन्दर भयो भन्दैमा बस्ती सुन्दर हुनुपर्दछ भन्ने छैन। भूगोल प्रकृतिले बनाउँछ त बस्ती मानिसले। जित्ने मानिसहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक ढङ्गले गर्छन्। जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर रहेछ, मेहनत गरे चित्र, अल्छी गरे विचित्र। कुनै दिन ज्यान दिन्छु भन्नेले आजभोलि ज्यान दिनसम्म भ्याउँदैनन्, ध्यान दिनसम्म भ्याउँदैनन्। कुनै दिन ज्यान दिन्छु भन्नेले आजभोलि ध्यान दिनसम्म भ्याउँदैनन्। जिन्दगीको हर बिहानी केही शर्त लिएर आउँछ अनि जिन्दगीको हर शाम केही अनुभव दिएर जान्छ। जुन काम अति आवश्यक छ त्यसलाई सुरु गर्नुहोस्, त्यसपछि जुन कठिन छ त्यसलाई पुरा गर्नुहोस्, तब तपाईँ असम्भव काम पनि सक्षम हुनुहुन्छ, तब असम्भव काम गर्न पनि सक्षम हुनुहुन्छ। अलैँचीको दानाहरू जस्तै भाग्य छ मेरो, सुगन्ध त्यति नै फैलियो जति म पिसिँदै गएँ। प्रेम सधैँ सरी भन्न मन पराउँछ भने अहङ्कार सधैँ सरी सुन्न मन पराउँछ। अमेरिका यस्तो देश हो जहाँ आधा पैसा खानामा खर्च गरिन्छ, आधा पैसा मोटोपन घटाउनमा अज्ञात। यदि म अरूको तुलनामा आफूलाई अगाडि पाउँछु भने यस्तो दिग्गजको काँधको सहारामा नै गर्न सकेको छु। जसलाई हामी चाहिने भन्दा ज्यादा इज्जत, माया र समय दिने गर्छौँ त्यो व्यक्ति अक्सर बदलिने गर्छ। जित्नेहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक ढङ्गले गर्छन्। शिवखेडा। तिमीले जीवनका सबै घटनाहरूलाई नियन्त्रण त गर्न नसकौला, तर तिमीले त्यसबाट पतन नहुने निर्णय लिन सक्छौ। अलिअलि गर्दै धेरै चिजहरू बदलिरहेको छ, मानिस, सम्बन्ध अनि कहिलेकाहीँ आफै म पनि। इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ। जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनु, किनकि बिहान हुनुको लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनको लागि दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। जनता एकजुट भए तानाशाही केही मिनेट पनि टिक्दैन। सरदार वल्लभभाइ पटेल। दुष्ट उपकारबाट होइन, अपकारबाट नै शान्त हुन्छ। कालिदास। मानसिक दुःख बराबर अर्को दुःखदायी घाउ हुँदैन। मानसिक दुःख बराबर अर्को कुनै दुःखदायी घाउ हुँदैन। न मैले चिनेको थिएँ न उनीले जानेको थिए। एक अन्जान मान्छे जो मलाई हेरेर मुसुक्क हाँसेर मुस्कानको नाता जोडेर गई। कुनै पनि कार्य सुसम्पन्न होस् भन्ने चाहन्छौ भने त्यो कार्य तिमी स्वयंले गर। आँखा खोल र आफैलाई हेर त, के तिमीले जिइरहेको जीवनप्रति तिमी सन्तुष्ट छौ? जीवनमा जति नै दुःख परे पनि कहिले नआत्तिनु, किनकि बिहान हुनको लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनको लागि दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। गरिब नै रहने पक्का उपाय हो इमान्दार हुनु। जहाँ सुविधा छ त्यहाँ आनन्द हुन्न, जहाँ पैसा र सुख छ त्यहाँ खुसी अनि प्रेम हुन्न। जहाँ सुविधा छ त्यहाँ आनन्द हुन्न, जहाँ पैसा र सुख छ त्यहाँ खुसी र अनि प्रेम हुन्न। शरीरलाई स्वस्थ राख्ने एकै उपाय छ, मनपर्ने नखाऊ, मनपर्ने नपिउँ र जे छैन त्यो गर। Mark Twain. सबै कुरा सबैलाई भनिँदैन, तर कोही मान्छे यस्ता हुन्छन् भन्दिन भन्दा भन्दै भनिहाल्न मन लाग्छ। मनलाई हर्ष र उल्लासमय बनाऊ, यसले हानिबाट बचाउँछ र दीर्घ जीवन पनि पाइन्छ। सेक्सपियर। मान्छेहरूले उज्यालोमा मात्र इमान्दारीको खोल ओढेको हुँदा रहेछन्। मान्छेको असली रूप हेर्नलाई त अँध्यारोकै सहारा लिनुपर्ने रहेछ। सङ्घर्षको सुख नै सर्वोत्तम सुख हो। अमेरिका यस्तो देश हो जहाँ आधा पैसा खानामा खर्च गरिन्छ, आधा पैसा मोटोपन घटाउनमा। अज्ञान। एक यस्तो बिहानी आए हुन्थ्यो, मेरो आँखा खोलोस् त तिम्रो आवाजले। हवस् त दर्शकवृन्द, आजको बसाइमा मैले यति लामो भिडियो बनाउन चाहिनँ, किनकि 10 मिनटभन्दा बढीको भिडियो भयो भने प्रायःले हेर्ने समय ननिकाल्न सक्नुहुन्छ, फुर्सद नपाउन सक्नुहुन्छ। त्यसैले 10-10 मिनटका मैले भिडियो प्रायः बनाउने गर्दछु। यदि 10 मिनटको भिडियो अवश्य पनि सुन्न सक्नुहुनेछ।
जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अवश्य पनि आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला र कुन ठाउँबाट हेर्नुभएको छ त्यो पनि लेखिदिनु भयो हामीलाई अझ खुसी लाग्नेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना र शकुन जस्ता अमूल्य पराविद्या अपराविद्या जस्ता सम्बन्धित सबै गूढ रहस्यमय विद्यामा रहेर यहाँ अनेकौँ प्रकारका भिडियोहरू, अनेकौँ प्रकारका सपनाहरू, साहित्य, कविता, छन्द कविताहरू सबै राखिएका छन्। ती सामग्रीहरू हजुरले हेर्न सक्नुहुन्छ। यदि मन पर्यो भने आफ्ना साथीभाइहरूलाई कतै पनि कहीँ पनि सेयर गर्न सक्नुहुन्छ। र यतिखेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने या कुनै नयाँ दर्शक हुनुहुन्छ भने पनि अवश्य पनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको बसाइबाट बिदा लिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।